साथीहरु तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरुको पनि मोबाइल फोनमा म्यासेज त आइसक्यो भोटर आइडी कार्डको, तर तपाईहरुको नाम भोटर लिस्टमा आयो कि आएन कसरी चेक गर्ने। यदि साथीहरु तपाईहरु पनि आफ्नो भोटर लिस्टमा नाम आयो कि आएन भने चेक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरु लागो भिडियोतर्फ। साथीहरु तपाईहरु पनि आफ्नो भोटर लिस्टमा नाम आयो कि आएन भने चेक गर्नको लागि के गर्नुहोला, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ चाहिँ सर्च अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँ टाइप गर्नुहोला Election Commission Nepal। Election Commission Nepal type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो प्रकारको एउटा पेज खुलेर आइहाल्छ। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यो पेजमा आइसकेपछि के गर्नुहोला, तपाईहरु यहाँ चाहिँ थ्री डट अप्सनमा क्लिक गरेर अनि तपाईहरु आफ्नो चाहिँ क्रोम ब्राउजर एप्लिकेसनलाई डेस्कटप साइटमा ओपन गरिलिनु होला। डेस्कटप साइटमा ओपन गरिसकेपछि साथीहरु तपाईहरु के गर्नुहोला, यहाँ आइसकेपछि यहाँ चाहिँ मतदाता नामावली खोजी गर्नुहोस् भन्ने अप्सन छ नि, तपाईहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ आफ्नो ठेगानाहरू राख्नको लागि अप्सन आइहाल्छ। तपाईहरु पनि आफ्नो यहाँ चाहिँ ठेगानाहरू राख्नुहोला। तपाईहरु पहिला यहाँ चाहिँ क्लिक गरेर अनि आफ्नो प्रदेशलाई छान्नुहोला। तपाईहरुको प्रदेश कुन रहेको छ त्यो छान्नुहोला। त्यसपछि तपाईहरु यहाँ चाहिँ क्लिक गरेर अनि आफ्नो जिल्ला छान्नुहोला। तपाईहरुको जिल्ला कुन रहेको छ त्यो जिल्लालाई छान्नुहोला। त्यसपछि तपाईहरु यहाँ चाहिँ क्लिक गरेर अनि आफ्नो गाउँपालिका, उपमहानगरपालिका, नगरपालिकालाई छान्नुहोला। छानिसकेपछि साथीहरु तपाईहरु यहाँ चाहिँ क्लिक गरेर अनि आफ्नो वडा नम्बर छान्नुहोला। तपाईहरुको वडा नम्बर कति रहेको छ त्यो वडा नम्बर यहाँ छान्नुहोला। म चाहिँ वडा नम्बर छानिसकेँ। वडा नम्बर छानिसकेपछि साथीहरु तपाईहरु के गर्नुहोला, यहाँ चाहिँ क्लिक गरेर अनि आफ्नो मतदान केन्द्र छान्नुहोला। तपाईहरुको मतदान केन्द्र के रहेको छ त्यो छान्नुहोला। छानिसकेपछि साथीहरु तपाईहरु यहाँ चाहिँ सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको गाउँको भोटर लिस्ट यहाँ आइहाल्छ। तपाईहरु पनि आफ्नो गाउँको भोटर लिस्टमा आइसकेपछि के गर्नुहोला, तपाईहरुले आफ्नो नाम खोजी गर्नको लागि तपाईहरु यहाँ चाहिँ सर्च गरेर अनि आफ्नो भोटर लिस्टमा नाम खोज्न सक्नुहुन्छ। तपाईहरुको के नाम रहेको छ त्यो यहाँ नाम टाइप गरेर अनि खोजी गर्न सक्नुहुन्छ। यदि तपाईहरुको नाम टाइप गरेर खोजी गर्नको लागि गाह्रो बुझाइरहेछ भने तपाईहरु के गर्नुहोला, तपाईहरुको पहिलो नामको अक्षर के रहेको छ तपाईहरु पनि आफ्नो नामको पहिलो अक्षरबाट पनि खोज्न सक्नुहुन्छ भोटर लिस्टमा नाम। म चाहिँ खोजिरहेको छु एउटा व्यक्तिको, म चाहिँ तबाट भएको व्यक्तिको नामको चाहिँ खोजिरहेको छु भोटर लिस्ट। म यहाँ चाहिँ खोजिरहेको छु। मेरो चाहिँ तबाट भएको व्यक्तिको नाम चाहिँ यहाँ हेराइसकेको छ। तपाईहरु पनि यसरी नै खोजी गर्न सक्नुहुन्छ। खोजी गरिसकेपछि साथीहरु तपाईहरु के गर्नुहोला, स्क्रल गर्दै यहाँ आउनुहोला। यहाँ आइसकेपछि साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ मतदाता विवरण भन्ने अप्सन छ नि, तपाईहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एउटा अर्को पेज खुलेर आइहाल्छ। अर्को पेजमा आइसकेपछि साथीहरु तपाईहरुले यहाँ चाहिँ आउनुहोला। सार्दै सार्दै यहाँ आइसकेपछि साथीहरु तपाईहरु यहाँ चाहिँ आफ्नो जन्म मिति दिनुहोला। तपाईहरु जुन व्यक्तिको खोजिरहेको छ नि भोटर लिस्ट, त्यो व्यक्तिको यहाँ चाहिँ जन्म मिति दिनुहोला। म चाहिँ दिइरहेको छु। तल आउनुहोला। तल आइसकेपछि साथीहरु तपाईहरु यो बक्समा टिक लगाउनु होला। टिक लगाइसकेपछि साथीहरु तपाईहरु यहाँ चाहिँ सबमिट भन्ने अप्सन छ नि, सबमिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि हेराउँछ। तपाईहरु जुन व्यक्तिको खोज्नको लागि चाहनुहुन्छ नि भोटर लिस्टमा नाम, त्यो व्यक्तिको यहाँ चाहिँ भोटर लिस्टमा नाम। साथीहरु तपाईहरु यसरी नै चेक गर्नुहोस् आफ्नो भोटर लिस्टमा नाम रहेको छ कि रहेको छैन। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरु के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको भिडियोमा यति नै थियो। बाई।